जेलबाट रवि आए भने कांग्रेस एमालेको भागाभाग हुन्छ भन्दै स्वर्णिम वाग्लेले दिए चेतावनी। दर्शकबिन, कांग्रेस एमाले सत्तामा बसेर भ्रष्टाचारको घिनलाग्दो खेलको अवैध धन्दा चलाइरहँदा जनतामा सरकारको कृतज्ञ रूप घामझैँ छर्लङ्ग देखिन थालेको छ। एमाले कांग्रेसलाई खप्पी नसक्नु गर्मी पैदा हुने गरी 108 डिग्रीको ज्वरो फुटाउन सभापति रवि लामिछानेले असार 7 गते अपिल जारी गर्दै हस्ताक्षर अभियान सुरु गरेपछि रासपा अहिले चर्चाको चरम स्थानमा छ। पुरानो एमाले कांग्रेस माओवादीले पालै पालो सत्तामा जाँदै जनतामाथि गरेको बदला लिन रासपा एमाले कांग्रेसको कुर्सी नै हडप्न राजनीतिमा आएको जस्तो भान यति बेला भइरहेको छ। भने संसददेखि सडकसम्म रासपाको गर्जन पनि उत्तिकै छ। सभापति रवि लामिछाने कारागार चलान भए पनि रासपाको क्रेज घट्नुको सट्टा बढिरहेको छ। रवि लामिछानेमाथि राज्यले प्रतिशोध लिएको भन्दै रासपाले सुरु गरेको हस्ताक्षर अभियानमा झन भिआइपीदेखि नन भिआइपी सबै जनता सारिक हुँदा सत्ताबाट चियो चर्चा गरिरहेको एमाले कांग्रेसको टाउकोमा घन बजारिएको छ भन्दा फरक नपर्ला। अहिले जसरी रविको क्रेजमा जनताको भरोसा जितेको छ, त्यसरी नै रविको आडमा रासपा नेताहरूको गर्जन पनि चट्याङ भन्दा कम छैन। यसैबीच रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचारको फाइल लुकाउनको लागि कांग्रेस एमाले मिलेर सरकार बनाएको पुष्टि भएको दावी गरेका छन्। रासपा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै संविधान संशोधनको विषय देखाएर भ्रष्टाचारको फाइल लुकाउन दुई ठूला दल केन्द्रित भएको बताए। वाग्लेले भने यिनीहरूको व्यवस्था परिवर्तन गरे, ठूलो क्रान्तिपछि देशलाई स्थिर बनाए, तर अहिले दुई चार जना भ्रष्टाचारको फाइल जोगाउन मात्रै यस्तो दुर्लभ प्रयोग भइरहेको छ। उनले भ्रष्टाचारको फाइल लुकाउनको लागि संविधान संशोधनको सफेद झुट बोलेको बताए। उनले थपे, एक वर्षसम्म सफेद झुट बोले, अहिलेसम्म त उनीहरू नाङ्गिसकेका छन्। न संविधान संशोधन गरे, न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारामा संविधान संशोधन गर्छौं, सुशासन कायम गर्छौं भनेर बनेको सरकारको हरेक दिन काण्डै काण्ड आउने गरेको बताए। उनले थपे, यो सरकारले अरू केही काम गरेको छैन, सबैभन्दा ठुलो काम मानेकै रवि लामिछाने थुन्ने हो। त्यसको नतिजा र परिणाम पनि यिनीहरूले भोग्दैछन्। 28 लाख नेपालीहरूले हस्ताक्षर गरिसक्नु भएको छ। उनले यो सरकारले भ्रष्टाचार गर्न एमाले कांग्रेसले पार्टनरसिप गरेको आरोप लगाएका छन्। रविलाई थुनेपछि हाई सन्चो मानेर बसेको एमाले कांग्रेसलाई रवि निस्कने बित्तिकै यिनीहरूको भागाभाग हुने उनको निष्कर्ष छ।